अहिले अनुमानको भरमा हाम्रो अनुसन्धान भइरहेको छ, यो दोषी निर्दोषी भन्ने कुरा हुँदैन, आरोपित हो, आरोपको विषयमा अनुसन्धान भइरहेको छ।
सर, अब पल शाह विरुद्धको चाहिँ जुन योजनाको अडियोहरू पनि बाहिरिएको थियो, अब त्यो योजनामा अन्य केही व्यक्तिहरूको पनि नामहरू चाहिँ आएको थियो, उहाँहरू पनि सामेल हुनुभएको थियो होइन। कानुनले चाहिँ उक्त व्यक्तिहरूलाई चाहिँ कसरी हेर्छ अथवा यो अनुसन्धानमा चाहिँ उहाँहरू तानिनुहुन्छ कि तानिनुहुन्न?
होइन, हाम्रो अनुसन्धानलाई टिका टिप्पणी भन्दा पनि हामी यथार्थमा अनुसन्धानलाई जे आवश्यक पर्छ त्यो कन्टिन्यू गर्छौँ, त्यस्तो टिका टिप्पणीले केही असर गर्दैन। यस्तो हुन्छ, अब अनुसन्धान नसकेसम्म हाम्रो कन्टिन्यू भइरहेको छ। अब के हुन्छ, कति दिन लाग्छ हेर्नुपर्छ, अहिले भन्न सकिँदैन।
दर्शकवृन्द नमस्ते, रिदम अनलाइन टिभीको साथमा सम्पदा लिम्बूको यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। यतिखेर चाहिँ म जिल्ला तनहुँमा छु र तनहुँमा चाहिँ अभिनेता पल शाहलाई चाहिँ करनीको मुद्दा लागिसके पछाडि 7 दिने म्याद लिएर अनुसन्धानको क्रम चलिरहेको छ। आज 6 दिन बितिसकेको छ र आजसम्म आउँदाखेरि पल शाहका समर्थकहरूले पल शाहलाई समर्थन गर्दै प्रहरी कार्यालय अगाडि नै निकै दिनदेखि चाहिँ नाराबाजी गरिरहेको अवस्था थियो। उक्त भिडियोहरू यहाँले विभिन्न सामाजिक सञ्जालबाट हेरि नै सक्नुभएको छ र हिजो मात्र नायिका पूजा शर्मा लगायत म यस्तो गीत गाउँछु दुईको टिम पल शाहलाई भेट्न सँगसँगै आफ्नो फिल्मको प्रमोसनको लागि पनि यहाँनिर आइपुगेको अवस्थामा चाहिँ तनहुँको जिल्ला प्रहरी कार्यालय अगाडि चाहिँ धेरै मानिसको भिड थियो। धेरै मानिसहरूले पल शाहलाई समर्थन गर्दै नाराबाजी पनि गरिरहेको अवस्था थियो। आज भने चाहिँ प्रहरी चौकीको अगाडिको दृश्यहरू एकदमै शान्त छ, यहाँ कुनै पनि नाराबाजी देखिएको छैन। र आज पल शाहलाई अनुसन्धान गर्ने क्रममा 6 दिन बितिसक्दाखेरि हामीले यहाँका जिल्ला प्रहरी कार्यालयका डिएसपी युवराज खड्कासँग कुराकानी गरेका छौँ। हामीले यही पल शाहको केसको विषयमा के भइरहेको छ त, यसै विषयमा हामीले कुराकानी गरेका छौँ। उहाँसँग कुराकानीको यो अडियो हामी जस्ताको तस्तै यहाँहरूमाझ राख्नेछौँ।
हेलो,
हजुर सर नमस्ते।
नमस्ते।
हजुर सर, म सम्पदा लिम्बू रिदम अनलाइन टिभीबाट बोल्दैछु। सरलाई चाहिँ मैले अभिनेता पल शाहको जुन अहिले केस चलिरहेको छ यसको विषयमा केही जानकारी दिनुहुन्छ भनेर फोन गर्दैछु सर।
हजुर भन्नु। हजुर, भन्नु त भन्नु।
हजुर, यतिखेर चाहिँ हामीसँग तनहुँ जिल्ला प्रहरी कार्यालयका डिएसपी युवराज खड्का सर हुनुहुन्छ। हामी चाहिँ पलजीको बारेमा केही उहाँबाट जानकारी लिनेछौँ। हजुर सर, यो अभिनेता पल शाहमाथि अब नाबालिग गायिकाले लगाएको यो मुद्दाको अनुसन्धान चाहिँ कहाँ पुग्दैछ सर?
अनुसन्धान त अब सुरु भएको छ, कन्टिन्यू भइरहेको छ, कहाँ भन्दा पनि कन्टिन्यू भइरहेको छ।
सर, यो आज 6 दिन बितिसक्यो, लगभग एक हप्ताको लागि भनेर भनिएको थियो। अझ यसमा चाहिँ यो दिनहरू चाहिँ थप्नुपर्ने अवस्था आउला जस्तो छ सर?
यस्तो हुन्छ, अब अनुसन्धान नसकेसम्म हाम्रो कन्टिन्यू भइरहेको छ। अब के हुन्छ, कति दिन लाग्छ हेर्नुपर्छ, अहिले भन्न सकिँदैन।
सर, यो प्रारम्भिक अनुसन्धानले चाहिँ कस्तो निचोड निकाल्ला भनेर अहिले अनुमान गर्न सक्ने स्थिति छ कि छैन सर?
छैन, अनुसन्धान भने अनुमानको कुरा हुँदैन। अहिले हाम्रो अनुसन्धान कन्टिन्यू चलिरहेको छ, त्यो सकेपछि हामी सम्बन्धित निकायमा बुझाउँछौँ।
हजुर सर, अब पल शाह विरुद्धको चाहिँ जुन योजनाको अडियोहरू पनि बाहिरिएको थियो, अब त्यो योजनामा अन्य केही व्यक्तिहरूको पनि नामहरू चाहिँ आएको थियो, उहाँहरू पनि सामेल हुनुभएको थियो होइन। कानुनले चाहिँ उक्त व्यक्तिहरूलाई चाहिँ कसरी हेर्छ अथवा यो अनुसन्धानमा चाहिँ उहाँहरू तानिनुहुन्छ कि तानिनुहुन्न?
होइन, मैले भने अब अनुसन्धान भइरहेको कुरामा मैले यति नै भने, अनुसन्धान कन्टिन्यू छ, अनुसन्धान गर्नुपर्ने कुराहरू अनुसन्धान गरेर हामी अगाडि बढाउँछौँ।
हजुर सर, यो चाहिँ अब एकदमै पब्लिकको चाहिँ अत्यन्तै चासोको विषय बनिरहेको छ। अहिले सामाजिक सञ्जालतिर हेर्ने हो भने अब पलमय नै भएको छ भनेर बुझ्नुपर्छ, हामीले त्यसरी नै देखिरहेका छौँ होइन। अब यसमा चाहिँ धेरै व्यक्तिहरूले पनि टिका टिप्पणी पनि गरिरहनु भएको छ। यो टिका टिप्पणीले धेरैजना व्यक्तिहरूले आफ्नो अभिव्यक्ति दिने क्रमले गर्दाखेरि यो तपाईँहरूको चाहिँ अथवा प्रहरीहरूको अनुसन्धानलाई चाहिँ सहज या अवरोध के पुर्याउँछ सर, के छ?
होइन, हाम्रो अनुसन्धानलाई टिका टिप्पणी भन्दा पनि हामी यथार्थमा अनुसन्धानलाई जे आवश्यक पर्छ त्यो कन्टिन्यू गर्छौँ, त्यस्तो टिका टिप्पणीले केही असर गर्दैन।
केही पनि असर गर्दैन सर? यसलाई राम्रो अथवा सहज पुर्याउने ढङ्गले अथवा यसमा चाहिँ अवरोध आयो भन्ने किसिमले चाहिँ कुनै पनि तपाईँहरूलाई चाहिँ केही पुर्याउँदैन असर?
त्यस्तो अवरोध हुँदैन, त्यस्तो अनुसन्धानमा केही अवरोध भन्ने हुँदैन, हाम्रो अनुसन्धान कन्टिन्यू भइरहेको छ।
हजुर सर, यो बाहिरी दबाबले यो केसलाई निष्पक्ष फैसला गर्नमा पनि त्यो असर गर्छ या गर्दैन? गर्दैन सायद, होइन सर?
दबाब भन्ने हुँदैन अनुसन्धानमा। त्यस्तो त अनुसन्धानमा प्रहरी, सरकारी वकिल र कोर्टको अनुमति लिएर हामी मान्छेहरू त्यसलाई थुनामा राखेर अनुसन्धान गरेर हुन्छ। त्यसमा कसैको दबाब प्रभाव भन्ने हुँदैन।
हजुर सर, यदि अब हाम्रो पलजी चाहिँ अनुसन्धानपछि चाहिँ दोषी देखिएमा चाहिँ कानुनले के कस्तो सजाय?
यस्तो मैले यहाँको कुरा गर्दा गर्दै बिचमा इन्टरभेन गरेँ। अब अनुसन्धान भइरहेछ अहिले यति नै बुझौँ है।
हजुर सर, यो दोषी देखियो भनेर भन्न सकिँदैन सर, अहिले अवस्था छैन।
अहिले अनुमानको भरमा हाम्रो अनुसन्धान भइरहेको छ, यो दोषी निर्दोषी भन्ने कुरा हुँदैन। आरोपित हो, आरोपको विषयमा अनुसन्धान भइरहेको छ। यति भने
हजुर सर, यो सबै अनुसन्धानकै विषयमा भएर केही बोल्न मिलेन होइन सर?
हजुर हजुर,
सर अहिले पलजीको अवस्था के छ, स्वास्थ्य अवस्था के छ, उहाँको अवस्था के छ सर?
अवस्था भन्दा मैले पनि बुझेँ।
होइन, उहाँ कसरी रहनु भएको छ, स्वास्थ्यहरू के छ, कसो छ सर?
ए कस्टडीमा हुनुहुन्छ उहाँ, कस्टडीमा हुनुहुन्छ, भित्र हामीसँगै हुनुहुन्छ कस्टडीमा, प्रहरी कस्टडीमा हुनुहुन्छ है।
ओके, ठिकै हुनुहुन्छ उहाँ अहिले।
हजुर।
हस्, thank you sir for the information. हस्, thank you sir.